कोरोना भाइरस नियन्त्रण गर्न चैत 11 गतेदेखि लगाइएको लकडाउन 120 दिनपछि खुला गरिएको छ। आर्थिक कारोबार ठप्प भएपछि राज्यको भकारी रित्तो हुन थालेको र त्यसले राज्य सञ्चालनमै असर परेको भन्दै अर्थमन्त्री युवराज खतिवड़ाले सार्वजनिक थलोमै चिन्ता जताइरहेका थिए।
कोरोनाको संक्रमण जोखिम न्यूनीकरण गर्न अवलम्बन गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कदमहरूबाट देशले गम्भीर आर्थिक समस्याको सामना गर्नु परेको छ। हाम्रो बाह्य क्षेत्रसँगको श्रम, पर्यटन, व्यापार तथा लगानीका क्षेत्रहरूमा कायम रहेको अन्तराबद्धताको कारण श्रम बजार, निर्माण, उत्पादन, पर्यटन, पर्यटक आगमन र आपूर्तिको श्रृङ्खलामा गहिरो प्रभाव परेको छ।
त्यही चिन्तालाई सम्बोधन गर्न लकडाउन खुल्ला गरिए पनि सर्वसाधारण, श्रमिक र उद्योग व्यवसायीको मुहारमा भने कुनै चमक देखिँदैन।
लकडाउनले त डुबाउनु डुबायो नि, अब 3 महिना बन्द भयो, अब भाडा यताउति सबै देखेर त बन्द भइहाल्यो नि। ब्याङ्कले दिनकै फोन गर्छ, किस्ता बुझाउन आऊ भन्छ, ब्याजतिर भन्छ। खोलेर नखोल्नु एउटै छ नि त, व्यापारहरू छैन, कति कम भइरहेछ पहिलाभन्दा।
पसलै बन्द बेचेरै गयो। अब किनभने बाध्यता भयो, बाल पनि धेरै धेरै न्यु रोडतिर साइडमा त तपाईँ प्रायः बाल त अब कोही 2.5 लाख 3 लाखसम्म पुगेछ होइन। तिर्न नसक्ने अवस्था आएपछि त बाध्यताले बेचेर गयो उनीहरूले।
आफूसँग केही भएको अथवा अनि साथीभाइहरूसँग सहकारीहरूबाट अनि ब्याङ्कबाट पनि केही रकम लिएर मैले यहाँ लगानी गर्दै थिएँ। अनि बनाउँदा बनाउँदै अब फागुन 1 गते लिएको अनि काम हुँदै थियो। चैत 11 गते चाहिँ एक्कासी लकडाउन भयो र अहिलेसम्म पनि यो होटल चाहिँ बन्द छ, ताकि यो होटलको मैले नौरान पनि गरेको छैन।
केही साता अघिसम्म अर्थतन्त्र बिग्रिएकाले अप्ठ्यारो अवस्था बेहोरेको बताइरहेका अर्थमन्त्रीले पछिल्लो केही दिन यता भने अर्थतन्त्रले ट्र्याक समातेको भन्दै नआत्तिन आश्वस्त पारिरहेका छन्। लकडाउन खुलेपछि आर्थिक कारोबार सञ्चालन हुनुका साथै कर सङ्कलन पनि बढेकाले अर्थमन्त्रीको भाषा बदलिएपछि उद्यमी व्यवसायी भने सरकारले आफूहरूबाट निचोरेर कर लिएको तर राहतमा चाहिँ केही नदिएकाले सङ्कटमा परेको बताइरहेका छन्।
राज्यले कर चाहिँ केमा पनि नछोड्ने अनि बैङ्कको ब्याज दर छ। जस्तै सामान्य सोरुम खोल्दाखेरि हामीलाई 35 लाख जतिको व्यवहार छ, हाम्रो लगानी 35 लाख जतिको छ। त्यसको बैङ्कको ब्याज, अनि कर्मचारीको तलब र त्योभन्दा चर्को घरपतिको घर भाडा।
सरकारले कर चाहिँ उठाउँछ होइन, अब त्यो अनुसारको कर उठाउनुसार अब अहिले हामीले केही फेसिलिटी पाउनुपर्ने हो नि त होइन, अरू केही छैन। अब हामीलाई दिने नै घर भाडा, अब महिना पुग्नु बित्तिकै घर भाडा मागेको मागेको गर्छ। हामीलाई गाह्रो भइरहेको छ नि, एकदमै गाह्रो भइरहेको छ। हामी व्यवसायीलाई चाहिँ एकदमै गाह्रो छ।
सरकारले जसरी बिना तयारी लकडाउन गरी मान्छेलाई घरभित्र थुन्ने निर्णय गर्यो, त्यसै गरी हचुवाको भरमा लकडाउन खोलेको टिप्पणी भइरहेको छ। त्यसरी टिप्पणी गर्ने व्यवसायीहरूको भनाइमा 120 दिने समयावधिभित्र सरकारले ठप्प भएको अर्थतन्त्रका कारण मान्छेमा फैलँदै गएको मनोसामाजिक समस्यालाई कम गर्ने गरी कुनै राहत प्याकेज ल्याउन सकेन।
यसमा चाहिँ अब हामीले 5 किलो चामल, 1 किलो दाल, 1 पोका नुन अनि हाफ लिटर तेल, यो सुरु प्याकेज हो।
राहतका नाममा 5 किलो चामल, 2 किलो दाल र 1 लिटर तेल बाँडेर जिम्मेवारी फत्ते गरेको ठान्ने सरकारले नागरिकले भोगिरहेको डरलाग्दो समस्या बुझ्नै चाहेन।
काम धाम छैन, तनाव दिमागमा त टर्चर भइहाल्छ नि। अब तपाईँको अब यत्रो तिर्नुपर्ने, अब 4 महिनाको 4 लाख भइसक्यो होइन, अब यताउति खोजेको 6 लाख रुपियाँ पुगिसक्यो। अब हामी बसेर खाँदाखेरि अब परिवार छ, अब छोरा बुहारी छ, अब यताउति भाइहरू छ, काम गर्ने भाइहरू छ, तिनीहरूलाई पनि उ गर्नु पर्यो। 6-7 लाख रुपियाँ अब करिब करिब डुब्यो। अब त्यति कमाउला हामीलाई, अब लुटपाट गर्ने हो भनेदेखि त तपाईँको धेरै लाग्दैन, तर हामी सोझो इमान्दार गर्ने मान्छेलाई ठग्ने पनि ती आइपुग्छ, सबै कुरो ती हुन्छ क्या। अनि अब तिर्नु हामीलाई 1-1.5 साल लाग्छ।
लकडाउनका कारण आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा परेको प्रभाव सम्बन्धी गरिएका अध्ययनहरूले करिब 40 लाख मान्छे प्रत्यक्ष बेरोजगार हुने अनुमानित तथ्याङ्क प्रक्षेपण गरिएको छ। हरेक वर्ष श्रम बजारमा 5 लाख जनशक्ति निस्कन्छन्। देशभित्र 10 लाख पहिल्यै बेरोजगार छन् भने लकडाउन कालमा 6 लाख जति विदेशबाट फर्किएका छन्।
पर्यटन, कृषि, उद्योग लगायतका क्षेत्रमा त्यही अनुपातमा बेरोजगारी दर बढिरहेको छ। सामाजिक र राजनीतिक सन्तुलन खलबल्याउन सक्ने यत्रो ठूलो जनशक्तिलाई अहिलेको सबैभन्दा ठूलो चुनौतीको रूपमा हेरिएको छ।
नेपाल सरकारलाई पनि अहिले समस्या के छ भने त्यत्रो 5-7 लाख चाहिँ 8 लाख चाहिँ मतलब मान्छे चाहिँ आउँछ, तिनीहरूले के रोजगारी दिने? अब तिनीहरूलाई रोजगारी दिन सकेन वा स्वरोजगार गर्न सकेन भने तिनीहरूले सामाजिक विकृति सुरु गर्ला। सामाजिक विकृति चाहिँ मतलब पनि त्यो पछिको पनि अर्को स्टेज चाहिँ पोलिटिकल पार्टिजहरूमा लाग्ला, त्यो पछि उसले व्यवस्था परिवर्तन गर्नतिर लाग्ला होइन। यहाँ त्यस्तै चाहिँ अवाञ्छित चाहिँ तत्त्वहरू पनि छन्। त्यस्तो समूह यङ अनइम्प्लोइड अनि फ्रस्ट्रेटेड ग्रुप पायो भने त जसले पनि प्रयोग गर्छ नि। त्यस्तो अवस्थातिर जान नसकोस् भनेर हामीले के भन्यो भने रोजगारी दिनुपर्ने अवस्था छ, रोजगारी वा स्वरोजगारी।
कोरोनाले दिएको असर र प्रभाव हाम्रो जनजीवनमा प्रष्ट देखिन थालिसकेको छ। पछिल्ला समय भइरहेका सर्वेक्षणमा मानसिक समस्या द्रुत गतिमा फैलँदै गइरहेको देखिन्छ। विज्ञहरूले यस्तो मनोसामाजिक समस्यालाई समयमै सम्बोधन गर्नतर्फ नलाग्ने हो भने त्यसले भयावह रूप धारण गर्ने भन्दै सरकारको ध्यानाकर्षण गरिरहेका छन्।
जुन नेपालमा बसोबास गर्ने व्यक्तिहरूमा पनि मानसिक स्वास्थ्य समस्याको प्रचुर मात्रामा लक्षणहरू देखिन थालेको र यसलाई समयमै हामीले सरोकारवाला निकायहरूले चाहिँ यसलाई ध्यान पुर्याउन नसकेको खण्डमा यो अझ विकराल रूपमा जाने र भोलिका दिनहरूमा मानसिक स्वास्थ्य समस्या अझ प्रचुर मात्रामा बढ्दै जाने चाहिँ हामीले सायद यसलाई विश्लेषण गर्न सकिन्छ।
कोरोना भाइरसका कारण रोजीरोटी गुमाइरहेका श्रमिक, निजी क्षेत्रका कामदार र व्यापार गर्न नपाएका उद्यमी व्यवसायीहरूको अवस्था सामान्यतर्फ फर्कन अझै लामो समय लाग्ने अनुमान छ।
तनाव भइहाल्छ नि, ब्याङ्कबाट फोन आउँदा पैसा तिर भन्दा तनाव हुँदैन।
सरकारी कर्मचारीदेखि लिएर सबै थोकको व्यवस्था उनीहरूको लागि खुला छ, तर मजदुर आफ्नो घर जान समयलाई बाध्यता भएर मर्न कोरोना भन्दा मान्छे यहीँ भुकैले मर्छ।
असार 8 गते भक्तपुरको मनोहरा नदीमा 34 वर्षीय युवाले हाम फालेर ज्यान गुमाए। रामेछाप मन्थलीका ती युवाले आफ्नो आय स्रोतको जरिया सवारी साधनको किस्ता तिर्न नसकेपछि लोन दिने कम्पनीले उनको सवारी साधन नियन्त्रणमा लिएको थियो। कमाएर किस्ता तिर्ने अनुरोध गर्दा समेत ती युवाको लगानीकर्ताले कुरै सुनेन।
4 महिनाको ब्याङ्क किस्ता छ। हामी धेरै लोनमा चाहिँ गाडीहरू सबै नेपालमा प्रायः जसो गाडीहरू 80% चाहिँ ब्याङ्कको लोनबाट चाहिँ गाडीहरू सञ्चालन भएको छ या सार्वजनिक यातायातहरू। र त्यो ब्याङ्कको ब्याज चाहिँ नि हामीले के भनेको भने कमसेकम पनि त्यो ब्याजलाई चाहिँ पछाडि धकेलिदिनु पर्यो। हामीले अहिले यो 4 महिनाको अवधिमा चाहिँ तिर्न सक्दैनौँ र ब्याङ्कले तारन्तार फोन गरिरहेको छ र त्यसमा चाहिँ नि जरिवाना लिने काम पनि भइरहेको छ। त्यसले गर्दाखेरि सरकारले के राहत दिन सकिन्छ र त्यसको विषयमा हाम्रो हो। अनि अब हामीलाई चाहिँ समस्या के हो भने अब हामीले प्राली खोलिसकेपछि अब हामीले मजदुरहरूलाई दिनुपर्ने तलब र गाडीलाई मेन्टेनेन्स गर्नुपर्ने समस्या हामीलाई भएको छ र हामीले चाहिँ त्यो सरकार त्यो ब्याङ्कबाट चाहिँ हामीले लोन पाउनुपर्ने, सस्तो ब्याज दरमा लोन पाउनुपर्ने भन्ने हाम्रो माग हो। तर सरकारले चाहिँ ठिकै छ अब 20% चाहिँ नि लोन पाउँछ भन्ने कुरा गरिरहेको छ, तर ब्याङ्कमा चाहिँ त्यो स्पष्ट नीति नआएको हुँदाखेरि ब्याङ्कले पनि अब यता घुमाउने उता घुमाउने र खास गरेर ब्याज दर कति हो त्यो भन्ने कुरा चाहिँ आएको छैन। हाम्रो त्यो 70को हाराहारीमा छ र उहाँहरूलाई चाहिँ हामीले चैत पछिको चाहिँ तलब खिलाउन सकेका छैनौँ र सरकारसित हामीले चैत हामीले उहाँहरूलाई चाहिँ त्यो मजदुर हो, उहाँहरूलाई चाहिँ तलब खिलाउनु पर्छ र हामीलाई चाहिँ कमसेकम पनि सस्तो ब्याज दरमा चाहिँ हामीलाई चाहिँ लोन प्रवाह गर्नुपर्छ भन्ने कुरा हो। तर सरकारले चाहिँ त्यो चाहिँ अब त्यो कुरामा चाहिँ अब 20% लोन लिनुहोस् भन्ने मात्रै कुरा गरेको छ, निर्णय गरेको छ, तर ब्याङ्कहरूमा चाहिँ त्यो आएको छैन। तर खास गरेर हामीलाई लोन भन्दा पनि ब्याज दर कम हुनुपर्छ भन्ने कुरा हो।
मेरो अनुमानमा जसरी यति वर्षको काम गर्दै जाँदाखेरिको हेर्दाखेरि चाहिँ अबको यो सिचुएसनले चाहिँ बढ्छ, किनभने यस्तो इकोनोमिक क्राइसिस त अर्थक्वेकमा पनि परेको थिएन जस्तो लाग्छ कि मलाई चाहिँ। सो यसले चाहिँ ठुलै नै असर गर्छ यो त, किनकि विश्व नै भयो नि त। अर्थक्वेकमा त देश मात्र परेको थियो, अहिले विश्व नै भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ मानसिक समस्या चाहिँ बढाउँछ है जस्तो लाग्छ मलाई।
एकातर्फ देशभित्रै बढ्दो बेरोजगारी, अर्कोतर्फ वैदेशिक रोजगारीमा गएकाहरू समेत फर्कन परिरहेको बाध्यताका कारण रेमिट्यान्सको भरमा चलिरहेको नेपाली समाजमा मनोसामाजिक समस्या झन्झन बल्झिँदै गइरहेको विज्ञहरूको अध्ययनको निचोड छ। त्यस्तो मनोसामाजिक समस्याले डिप्रेसनमा पुर्याउने र त्यसले मान्छेलाई आत्महत्यातर्फ उत्प्रेरित समेत गर्ने हुनाले यो समस्यालाई गम्भीर भएर समाधान गर्नतर्फ लाग्नुपर्ने उनीहरूको सुझाव छ। हुन पनि लकडाउन सुरु भएको चैत 11 गतेदेखि साउनको 9 गतेसम्ममा 1368 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको रेकर्डले नै देखाउँदछ।
दैनिक जीवनयापन गर्ने क्रममा के यो अनिश्चितता र अन्यलताको कारणले गर्दाखेरि भविष्यकै कुरा के हुन्छ, आफ्नो जीवन के हुन सक्छ भन्ने कुरालाई लिएर चाहिँ मानिसहरू चाहिँ विभिन्न किसिमले चाहिँ डराइरहेका छन् र आफू डराउने क्रममा चाहिँ आफू वरिपरि भएका अन्य व्यक्तिहरू को सोचेर पनि उनीहरूमा चाहिँ डर उत्पन्न भएको चाहिँ देखिन्छ। अनि विशेष गरी चाहिँ चिन्ता पनि धेरैजना व्यक्तिहरूलाई देखिन्छ र यो चिन्ताका कारणले गर्दाखेरि, डरका कारणले गर्दाखेरि हैन दुखी मानिसहरूलाई धेरै दुखी पनि बनाएको छ र राति निन्द्रा नलाग्ने, खाना खान मन नलाग्ने, कसैसँग भेट्न मन नलाग्ने जस्ता खालका लक्षणहरू पनि भएको चाहिँ देखिन्छ।
मानसिक समस्याले निम्त्याउने परिणाम कम हुनुको साटो बढिरहेको देखिन्छ। लकडाउनका कारण अछामको बयलपाटा अस्पताल प्रशासनले साफे बगरका सिद्धार्थ आउजी सहित 33 जनालाई नोकरीबाट निकाल्यो। तीमध्ये धेरैले त्यही नोकरीका भरमा परिवार पालिरहेका थिए। तिनले यस्तो अप्ठ्यारो अवस्थामा आफूहरूलाई नोकरीबाट ननिकाल्न अनुरोध गरे। प्रशासनले सुनवाई नगरेपछि ती सङ्घर्षमै उत्रिए। त्यतिले पनि मन नपग्लिएपछि सफाई कर्मचारी आउजीले अस्पताल परिसरमै आफ्नो शरीरमा मट्टीतेल खन्याई आत्मदाहको बाटो रोजे। उपचारकै क्रममा उनको मृत्यु भयो।
राति निद्रा नपर्ने, छटपटी हुने, विचलित भएर जाने, ल के होला कसो होला, अन्यलको स्थिति जस्तो हुने, त्यसले गर्दाखेरि मान्छेलाई एउटा चाहिँ मनमा एउटा चाहिँ त्रास चाहिँ निम्त्याइदियो। र साथसाथै यसले के गरिदियो त भन्दाखेरि अब यो इकोनोमिकल डिप्रेसन पनि ठ्याक्कै निकालिदियो, जसले गर्दाखेरि यो सुसाइडको जुन अहिले चाहिँ जुन रोलहरू पनि जुन आइरहेको छ, सुसाइड भएको जुन भन्ने कुरा जुन आइरहेको छ त्यो वास्तवमा केही पिक्चर हो। र अहिले आएर चाहिँ 19-20 जनाको हाराहारीमा चाहिँ अहिले चाहिँ नि डेली चाहिँ आइरहेको छ। तर यो यसमा चाहिँ कोभिड-19ले गर्दाखेरि एराउन्ड 15 to 20% चाहिँ बढेको चाहिँ पक्कै पनि हो। यो सबै कुरा पनि आए पनि के त भन्दाखेरि यो एक प्रकारको मानसिक विचलनले गर्दाखेरि चाहिँ नि सबै कुराहरूलाई समस्याहरूको समाधान गर्न नसकेको कारणले गर्दाखेरि र मनमा धेरै कुराहरू बढी खेल्ने कारणले गर्दाखेरि आएको चाहिँ यो हो।
भौतिक तथा यातायात मन्त्रालयमा हाम्रो मिटिङ चलिरहेको थियो, मन्त्रीज्यूले भन्नुहुन्छ तपाईँहरूलाई के छ र तपाईँ कर त बुझाइदिनुहोस् भन्नुहुन्छ। हामीले कर मात्रै बुझाएर त भएन होइन, अब कर बुझाइदिनुहोस् न, हामीलाई पनि अप्ठ्यारो भयो भन्छ। मन्त्रीज्यूको चाहिँ भर्सन यस्तो आउँछ। अब यहाँ त सरकार त करै उठाउने कुरामा आयो, सरकार पनि अहिले लाचार भएर होइन, एकदम हारेको मानसिकताले नै अचानक चाहिँ कुनै बिना तयारी, हिजो बिना तयारी लकडाउन गर्यो, आज हिजो बिना तयारी चाहिँ लकडाउन खुला गरिदियो। अब फेरि लकडाउन खुला गर्दाखेरि पनि होइन, फेरि अब त्यो परिपत्र चाहिँ कहीँ पनि छैन। यहाँ पुलिसले के गर्छ भने तपाईँको मास्क छैन, सेनिटाइजर छैन, पिपिए छैन भनेर फेरि पुलिसले हाम्रो गाडी रोकिरहेको छ। अब यो यस्तो अन्यलमा चाहिँ नि हामी चाहिँ नि व्यवसायहरू चाहिँ नि व्यवसाय सञ्चालन गरिरहेका छौँ।
मानसिक अवस्था भनेको चाहिँ व्यक्तिमा देखा परे पनि त्यो चाहिँ के हो त यो एउटा सोसियल प्रडक्ट रहेछ। त्यो कारणले गर्दाखेरि यद्यपि अब सफाइ भनेको त्यो उपचार त हामीले इन्डिभिजुअलमा खोज्नु पर्यो पहिलो क्रममा त, तर इन्डिभिजुअलमा मात्रै खोजेर यस्तो समस्या चाहिँ नदेखिने रहेछ। अहिले चाहिँ एउटा एक खालको यो एक खालको भट्टै बढाएको थियो, तर यो जुन खालको सामाजिक सङ्क्रमणमा हामी छौँ, जुन खालको आर्थिक राजनीतिक सङ्क्रमणमा हामी छौँ, त्यसले यस्तो घटनाहरूलाई त अभिवृद्धि गर्दै जाने हो।
एकातर्फ कोरोनाको कहर, अर्कोतर्फ भोकले मरिने हो कि भन्ने डर। डरै डरमा करिब 4 महिना थुनिएर बसेको मान्छे अहिले बाहिर त निस्किएको छ, तर उसका सामु विकल्पका साँघुरो उपाय मात्र उपलब्ध छ। महामारीले थलिएको समाजबाट जोखिममा रहेका आफ्ना नागरिकको उद्धार गर्ने जिम्मेवारी बोकेको राज्य आफै लाचार र निरीह जस्तो देखिन्छ। समाज संरचना खलबल्याउन सक्ने विपत्ति हाम्रो अगाडि मुख बाएर बसिरहेको छ। त्यसैले यसको व्यवस्थापनमा राज्यका सचेत नागरिकको हस्तक्षेपकारी भूमिका टड्कारो देखिन्छ।